बा तीर्थ गयो भन्ना साथ त्यो डान्स किन बेहोस भयो भनेर सोच्या।
सम्पत्ति जति सबै हामीलाई दिन लायो भनेर डाहा भयो होला नि।
बाटोमा को हिँड्छ को हिँड्दैन कुना काप्चा छेउछाउमा गएर त बस्नुपर्छ नि। बुढो मान्छे भएर बाटोमा लभ गरेर बस्ने।
का यो त घरमा आइसकेछ, केटीसँग कुरा गरेको भनिदिने हो कि?
बाउकै अगाडि हिँडे गाली गर्ने हो कि?
होइन, यिनीहरूको बाउ छोरालाई के भयो आज? नबोलिकन एकअर्कालाई हेराहेर गर्छ। ओइ मट्याङ्ग्रे, के सोचे?
के सोच्नु नि, मान्छेहरू आजकल निकै नै छाडा भइसकेछन् क्या।
कैसा त भनिदिने भयो जस्तो छ।
किन, कसले के गर्यो र?
आज बाटोमा आउँदा केटाको उमेर चाहिँ 40, केटीको चाहिँ 25 जति होला।
गफ गरेको देखिस् होला होइन?
गफ मात्रै गरे भए त भइहाल्थ्यो नि, हातै समातेर बसेर रहेछन्।
त्यसरी हात समातेर बस्दा त चुप लाएर हेरेर बसिस् त।
के थाहा यो पनि हात समातेर बसेको थियो कि?
यत्रो बच्चालाई के भने होला?
के थाहा, आफू जस्तै भन्ठाने होला नि त।
खै यिनीहरू बाउ छोराको त म केही बुझ्न सक्दिनँ।
जा तँ पनि गएर पर।
किन फेरि त्यही केटी भएन जान? साँच्ची त्यो केटी चाहिँ को हो नि?
को को मलाई के थाहा, तिमी ठेकदार हो भन्यो, मैले हो भन्ने।
अनि हात चाहिँ किन समातेको नि?
मैले समातेको हो र पहिले त्यसले समातेको।
त्यो केटी को हो खुरुक्क भन्नुहोस् त। त्यो केटी को हो भने खुरुक्क भन्नुहोस्।
तेरी आमा।
के रे?
भनिहालेको त छैन नि, यस्ता गोटी छारासँग के कुरा गर्नु?
छोरो कसको हो?
तपाईँले गीत गाउनुभएको हो?
त्यही एउटा काम बाँकी छैन अब। होइन मित, यसरी बसेर हुन्छ? केही न केही त गर्नु पर्यो नि।
मैले के गर्नु?
त्यो साहुको ऋण तिर्नु परेन?
म एक्लैले कहाँबाट ल्याएर तिर्नु नि?
कस्तो कुरा गर्छ? खाने बेला पक्का पक्का खाने, अहिले यस्तो कुरा गर्ने? हँ, तिर्नु भने के गर्छ भनेछ त्यसले?
ल पैसा लिने बेलामा चाहिँ हाँसी हाँसी लियो, फेरि तिर्ने बेलामा कचकच गर्ने होइन नि फेरि।
के कचकच गर्दैनौँ हजुर, भाकाभन्दा अगाडि नै ल्याएर बुझाउँछौँ हजुरको पैसा।
त्यही त, त्यही त, राख राख
ठिकै छ।
राखौँ
राख। होइन हजुर, यी त घाइते अवस्थामा पनि काम गरिरहेछन् नि, को यिनीहरू?
यिनीहरूले पनि एक एक लाख लिएर गएको थियो, टाइममा ल्याएन, मलाई रिस उठ्यो, मैले हात खुट्टा काटिदिएँ। अब अहिले आएर चाहिँ आफैलाई गाह्रो भइरहेछ, हेर्नुहोस् न, खुवाउनु पनि परिरहेछ।
हुँदैन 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 हुँदैन।
ले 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 एमिजु के भयो?
होइन मित, त्यसले खुट्टा काट्छ क्या हो?
अब खुट्टा काटे तपाईँको काट्छ, मेरो काट्दैन।
अनि म एउटा खुट्टाको भएर हिँड्नु?
ए के डराउनुहुन्छ, के चिन्ता गर्नुहुन्छ? यत्रा विदेशी दाताहरू छन्, एउटा न एउटाले नक्कली खुट्टा हालिदिइहाल्छ नि।
ए हजुर, पुलिस बोलाएर त्यो पैसा उठाउने हो कि?
के उठाउनु अब, आधा पैसा त उठाउनुलाई दिनु पर्ला। पुलिसले भनेको कसले टेर्छ?
त्यत्रो पैसा पनि छोड्न सकिन्छ त?
बरु म तिमीलाई छोड्न सक्छु, त्यो पैसा त छोड्न सक्दिनँ, त्यत्रो दुःख गरेर कमाएको पैसा हो।
त्यही त, के थाहा भोलि गएर घर खेत नै बेच्न पर्ने हो कि? होइन त हजुर?
किन घर खेत बेच्ने?
अख्तियारमा भ्रष्टाचारको मुद्दा परेको भन्नुभएको होइन हजुरले?
चुप लाग, जान्ने हुन्छ।
अब यसरी बसेर हुँदैन, एकपटक घरै जानुस् न, फेरि भाग्यो भने के गर्ने?
ओहो, भागेर कहाँ जान्छ? पानी मुनि गए पनि छोड्दिनँ म।
पानी मुनि गए पनि नछाड्न तपाईँ माछा हो र?
मट्याङ्ग्रे, अब पत्रिकामा के के लेखेको छ पर
के लेख्नु नि, बाटोमा बुढा बुढी ख्याल ठट्टा गरेर बस्न नपाइनी भनेर लेखेको छ।
चुप लाग फत्ता, जे पायो त्यो भन्छ। पत्रिकामा के के लेखेको छ त्यो पढ्न।
काँस्य पदक विजेतालाई बाजा गाजा सहित भव्य स्वागत।
काँस्य पदक जित्दा त त्यत्रो बाजा गाजाका साथ स्वागत गरियो। स्वर्ण पदक नै जितेर ल्याएको भए नेपालमा त 3 दिन बिदा गर्थ्यो होला है।
त्यत्रो पैसा खर्च गरेर पठाएको जाबेर काँस्य पदकमा चित्त बुझाउनु पर्यो, तर जे भए पनि इज्जत चाहिँ राख्यो।
हेर बाबु, सबै आफ्नो भाग्यको खेल हो। अब मैले पनि त यस्ता बेरोजगारसँग बिहे गरेर चित्त बुझाउनु परेको छ नि।
आ फता, ल ल, धेरै फुर्ती लाउनु पर्दैन। आसमहरू भनेर मर्ने केटीहरू कति थियो थियो।
यस्ता भनेर मर्ने केटी कस्ता होला?
कस्तो हुनु, डल्ली डल्ली खालकी होली होइन डेडी?
तैँले देख्या छस् कि क्या हो?
देखेर त भने नि।
के रे?
हँसाउँछ हँसाउँछ यो फताले, हँसाउँछ यो फुच्चेले त, कस्तो हँसाउँछ फुच्चे फता फुच्चे, कस्तो हँसाउँछ यो फुच्चे, कस्तो हँसाउँछ, कस्तो हँसाएको यसले। बोले लभ गरेको देखेको छ भन्छ।
ल ल, दुवैजना खाना खान आउनु।
के तर खाना खानु अनि घुम्न जानु
भने नि यसरी चुप लागेर हुन्छ भने ऋण तिर्नु पर्दैन?
ले, ऋण मैले लिएको हो र तिर्नलाई? तपाईँले आफै लिएको आफै तिर्नुहोस् न।
ओहो, आएको भए तिमी पनि गुवामा खान्थ्यौ नि, अहिले आएर पन्छिनु पाइन्छ?
पैसा लिएको तपाईँले, तपाईँले नतिरी हुन्छ?
अहिले आएर यस्तो टिपुर्किया कुरा गर्ने हो? साँची त तिमी पनि बसेको के अरे?
ए, साँची बसेर के हुन्छ?
एउटा कुरो थाहा छ कि छैन, मार्नेलाई जति कारवाही हुन्छ नि, मार भनेर आदेश दिनलाई त्योभन्दा बढी कारवाही हुन्छ। ऋण लिनलाई 5 वर्ष हुन्छ भने साँची भन्नलाई त 10 वर्ष हुन्छ।
ठक्क, कस्तो नराम्रो भड्खाना ल्याएर फसाए यी मितले मलाई भने।
ओहो, त्यस्तो कुरा गर्न लाज छैन? उचाल्ने तपाईँ त हो नि।
हेर्नुहोस्, मैले तपाईँहरूको सबै कुरा थाहा पाइसकेँ। होइन, मैले यस्तो काम नगर्नुहोस् भनेर पहिलेदेखि नै भन्दै आएको होइन भने।
मैले पनि यस्तो काम नगरौँ भने मितले मान्दै मानेनन्।
ल ल, अहिले आएर फसाउने काम नगर्नु।
दानवीर, ओ दानवीर, दानवीर।
ए मित, सभा यस्तो छ, ल जाउँ जाउँ।
जाउँ एकचोटि भेटेर आउँ जाउँ।
दानवीर, ए दानवीर, खोइ दानवीर खोइ?
उहाँ त घरमा हुनुहुन्न।
म आएको थियो भनेर भनिदिनु। अब फेरि आउँदाखेरि मैले पैसा पाइनँ भने नराम्रो हुन्छ भनेर भनिदिनु, बुझ्यौ?
हस्। होइन, यसरी निच्चा हाँस्नु लाज लाग्दैन भने। त्यो पैसा जहाँबाट भए पनि जसरी भए पनि ल्याएर तिर्दिनै पर्छ।
चुप लाग, मलाई प्रतिभाषीको मन पर्दैन। होइन मित, मेरो श्रीमती काना के अरे?
गहना कति छ भनेर हेरे।
किन नि?
यही बेचेर तिर्ने हो कि?
ए हजुर, दानवीरले पैसा दियो?
घरैमा छैन त्यो, कहाँबाट पैसा दिनु मलाई?
मैले त भनेको थिएँ नि त्यो फटालाई पैसा नदिनुस् भनेर, अब कसरी उठाउने त्यत्रो पैसा?
त्यसलाई कसरी पैसा उठाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ।
म एकपटक जाउँ कि हजुर?
पर्दैन।
नाम मेरो डन, के काम पर्यो ल भन।
एउटा फटाले 1 लाख रुपियाँ लिएको थियो, दिने त कुरै गर्दैन। त्यो पैसा उठाइदिनु डन भाइ।
बैना कति छोड्नुहुन्छ बैना?
बैना जग्गा बेच्न ला र बैना गर्नलाई?
मेरो मतलब काम गरेको पारिश्रमिक कति दिनुहुन्छ भनेको।
पैसा उठाएर दिए हुन्न?
यो पसल हो र उधारो चल्न?
त्यसमा अहिले 50 रुपियाँ लिउ नि त।
ट्राफिकको 50 रुपियाँ लिनलाई? 50 रुपियाँ होइन, 50,000 चाहिन्छ, 50,000।
50,000?
भन्नुहोस्, मन्जुर छ?
ल ल ल हुन्छ।
सम्झिनुहोस्, त्यो मर्यो।
मारिहाल्नु चाहिँ हुँदैन, तर जसरी भए पनि पैसा चाहिँ उठाउनु पर्यो है।
सम्झिनुहोस्, पैसा उठ्यो। थ्री रेट तिम्रो तयार छौ नि?
गुरु, हामी त फो छौँ नि।
चुप लाग।
हो भनेपछि म पनि परिन।
त्यसले मलाई धेरै दुःख दियो। यदि दानवीरलाई भेटेन भने त्यसको श्रीमतीलाई भए पनि उठाएर ल्याउनु।
ठिक छ ठिक छ, त्यो जिम्मा हाम्रो भयो।
ए बहिनी, यता दानवीर दाईको घर कता पर्छ थाहा होला?
किन र दिदी?
यसो सानो काम थियो।
लेनदेनको कुरा हो कि क्या हो दिदी?
अँ त्यसै भन्नु पर्यो।
घरमा त बस्दैनन् भन्ने सुनेको थिएँ।
घर कता हो भन्नुहोस् न।
त्यतै परतिर होला नि।
घर भन्न पनि कति गाह्रो भएको।
के गरेर नि खुर्क लाएर ज्याला दिनुस्।
ज्याला होइन, के को ज्याला हो?
ल घर नदेखा ज्याला दिन्छु भने होइन?
पछि मिलाउन के रे?
यसरी कति दिन लुक्दै हिँड्नुहुन्छ दाइ?
ऋणै नतिर्ने भने त होइन नि, पछि दिउँला भने मान्दै मान्दैनन्।
कहिले बन्छ त अनि काम?
एक दिन एक दिन त बनिहाल्छ नि। हेर्ने हेर्ने जाउँ।
तपाईँ जानुहोस् न है, मलाई असाध्यै पेट दुख्यो क्या।
ल हो यस्तो नाटक नगर्नु, यहाँ एकजना पनि नाटक गर्ने। ल खुरुक्क हिँड्नुहोस्।
कहाँ जाने?
माग्न जाने, माग्न अँ ल हिँड्नुहोस्।
माग्न?
हो फुच्चे।
ओए कसलाई फुच्चे भने?
तँलाई फुच्चे नभनेर बाजे भनौँ म कहूँ चिन्या छस्? डन हुँ डन, छोटा डन।
डन रे? तपाईँ पढ्ने स्कुलको नाम हो?
यसलाई डन भनेको थाहा छैन जस्तो छ। म दादा हो दादा।
कहिले दादा रे कहिले डन रे, त्यसरी स्कुल फेरिरहनुहुन्छ? एउटै स्कुलमा पढ्नुपर्छ के?
डन दादा स्कुलको नाम होइन के? गुन्डा के गुन्डा?
पढ्ने उमेरमा नि गुन्डा बन्नुहुन्छ? हिँड्नुहोस् म सँगसँगै पढ्न जाउँ।
तैँले मसँग नि खोज्या हो?
पढ्न जाउँ भन्दा न्यु खोज्या हुन्छ? राम्रो गर्ने त जमाना नै छैन।
ए फुच्चे, हाम्रो गुरुले पढाइ पुरा गरिसक्नुभयो।
मान्छेले डिग्री पास गरेर त मेरो पढाइ पुगेको छैन भन्छन्, युकेजी पास गरेर पढाइ पुरा हुन्छ?
ए बट्टा भएको खेल्छ।
त स्कुल जाने बेला खेल्नु हुँदैन, हाफ टाइममा खेल्नुपर्छ।
मेरो रिस 80 डिग्री भन्दा माथि भइसक्यो, तँ एउटा जान्छ जानु होइनस्?
गएन भने के गर्नुहुन्छ?
म आफै जान्छु। 3 minute, let's go.
घरमा को हुनुहुन्छ? दानवीर दाई? घरमा त कोही छैन जस्तो छ।
गुरु, दानवीरको साथी मात्र रहेछ।
3 8, let's go.
ए दानवीर दाई कहाँ गएछन्? साँझ त पक्कै घरमा सुत्न मुन्टेलान् नि। दानवीर दाई, ए दानवीर दाई, दानवीर दाई, ओ दानवीर दाई।
Very good, very good, very good. अनि के छ, ठिक छ?
त्यो फटालाई त भेट्न सकेनौ, त्यसकी श्रीमती ल्याइदिएका छौँ।
अब त्यसको स्वास्नीको मायाले त लिन आउला नि, कसो?
तपाईँको शिकार ल्याइदिएको छ, तपाईँले जिम्मा लिनुहोस्।
ए यो त बोल्न सक्दैन नि, हात खुट्टा बाँधेको छ क्या हो?
हात खुट्टा होइन, कराउँछ भनेर मुखमा रुमाल कोचेका छौँ।
त्यसो गर्दा त मरिहाल्छ नि।
खोल दे। 3 रेड खोल।
ए यो कसले ल्याएको तिमीहरूले?
त्यही दानवीरको स्वास्नी।
तेरा बाजे कहाँ हो यो दानवीरको स्वास्नी हुनु?
दानवीरको स्वास्नी नभए तपाईँको स्वास्नी त?
यो त मेरै स्वास्नी हो नि।
दानवीरको घरमा बस्या रहेछ, हामी त उसकै स्वास्नी भनेर लिएर आएको।
आरामै हुनुहुन्छ?
सबै बिर्सियो।
के?
अब के होइन, आरामै छ भनेको।
अनि कता जान लाग्नुभएको त?
ठेकदार मान्छे कहाँ जान्छ? संविधान बनाउन जान्ला भन्यो भने मान्छे हाँस्छ, पशुपति जाँदैन, ठेक्का पट्टाको काममा जान लागेको।
सधैँभरि काममा कति मरिमेट्नु भएको, कहिलेकाहीँ त हामीलाई पनि समय दिनुहोस् न।
भइहाल्छ नि।
एउटा कुरा सोधौँ?
यो त मात्र किन, दिनभरि सोधिरहे पनि हुन्छ। के कुरा हो सोध न।
यो तपाईँहरूले बनाउनु भएको पिच रोड किन 6 महिना पनि टिक्दैन?
सरकार पनि धेरै दिन टिक्दैन, त्यही भएर होला।
सरकार र पिचको के सम्बन्ध छ?
गहिरो सम्बन्ध छ, यस्तो कुरो तिमी बुझ्दैनौ के?
अनि अहिले तपाईँको काम कहाँ छ?
ऊ त्यहाँ पर पिच ताल्ने काम भइरहेछ।
यो पिच पनि 15 दिनमै त उक्किने होला नि।
अब अफिसमा सबैको मुख ताल्न नपरेको भए चाँडै उक्किने थिएन। अब नेपालमा काम नगर्ने
किन नि?
किन हुनु नि? जति काम गरे पनि जस पाउँदैन। त्यहाँ मैले विदेशमा 20 वर्ष अगाडि बनाएको पिच अहिलेसम्म केही बिग्रेको छैन।
त्यहाँ चाहिँ किन नबिग्रेको?
त्यो पिचमा मोटर नै गुड्दैन।
तपाईँ त साह्रै रोमान्टिक मान्छे हुनुहुन्छ।
बुढीले पनि त्यसै भन्छ।
बुढी? को बुढी?
अब त्यो मेरो घरभन्दा पारीको बुढी आमाले पनि मलाई त्यसै भन्छ भनेको।
अनि अब कहिले भेट हुन्छ त हाम्रो?
क्या हो मिज्यू, अस्ति हामीले त्यो आसामहरूको फोटो देखाएको थियौँ नि, त्यो फोटोले त राम्रो काम गरे जस्तो छ।
फोटोले जेसुकै गरोस्, पहिला ऋण तिर्नु पर्यो नि।
सम्झनुस्, ऋण तिरियो अब।
कसरी?
यता कान ल्याउनुहोस् है त।
जाउँ त जाउँ।
त्यता होइन, अब यता आउनुहोस्। नमस्कार हजुर।
नमस्कार
नमस्कार। कुरो के भइरहेछ त?
गुरु, अलि धेरै लाग्छ हजुर।
होइन, के भन्नुभएको? बिहा अस्ति पक्का भयो भने होइन?
भने त हो नि हजुर, केटो अहिले बिहे नगर्ने भन्छ।
किन नगर्ने रे?
उही त हो नि हजुर, दाइजो हो।
चलन चल्तीको दाइजो दिन्छु भनेकै छु नि।
त्यस्तो चलन पलन त लिन्न भने हजुर।
अनि के लिन्छ रे?
नगदै माग्यो नि।
कति माग्यो?
धेरै त मागेन हजुर, 1 लाख रुपियाँ पुग्छ रे।
ठिकै छ, 1 लाखमा चित्त बुझाउँछु भने म दिन तयार छु। छोरी, तिमीलाई केटो चित्त बुझ्यो त?
किन चित्त नबुझ्नु हजुर, केटा र केटीको भेट त भइसक्यो।
ल, बिहे अब कहिले गर्ने त?
पैसा आज मिल्यो भने भोलि नै बिहे हुन्छ, होइन त मिज्यू?
हो त नि।
ठिकै छ, आजै लिएर जानुहोस् न त।
कस्तो फटारो रहेछ, 2 दिनको लागि भनेर पैसा लिएर गएको थियो, हप्तौँ दिन भइसक्यो, नाक मुख देखाउन आउँदैन। अब म त्यसको भाँच्छु भाँच्छु, त्यसको खुट्टा भाँच्छु, म खुट्टा भाँच्छु।
नमस्कार साहुजी।
नमस्कार हजुर।
को हो तिमीहरू?
होइन कि अचम्म मानेर हेर्नुभएको, पैसा खाइदिन्छ भनेर। हामी त्यस्तो मान्छे होइन के अरे।
होइन तिमी दानवीर त हौ।
ले को भन्ठान्नु भयो त? ऋण तिर्न आएको नि।
होइन मलाई एक चर्कन गाडामा हिर्काउ न,
किन हिर्का भन्नुभएको?
यो सपना हो कि विपना भनेर नि।
विपना हो हजुर, विपना। हामी त्यस्तो बदमासी गर्छौँ र होइन?
त्यही त,
हामी त बोलेको कुरा पुऱ्याउँछौँ। ल हजुर, ठ्याक्कै ल्याइरहेछौँ।
ठ्याक्कै पुर्याइन्छौँ।
हो र?
हजुर हजुर, एकदम छ हजुर।
1 लाख छ होइन त? ल ठिक छ, मलाई थाहा छ तपाईँहरूले बेमान गर्दैन भनेर।
हामी इमान्दार छौँ हजुर, कसैको दुई पैसा नि खाँदैनौँ नि।
त्यही त।
ए हजुर, आसामहरूको घर कहाँ पर्छ?
तपाईँहरूको के काम थियो र?
काम भएरै सोधेको।
ठिकै छ, मसँग हिँड्नुहोस् न त।
के हो भाइ, यो केटीलाई मेरो बुढीले किन ल्यायो?
ल, तपाईँले खोज्नु भएको मान्छे उहाँ नै हो।
ए जय साहब नमस्कार।
ज्वाइँ साहब? ओ मासे, कसलाई ज्वाइँ साहब भने?
कसलाई भन्नु र, उहाँलाई भनेको नि।
ल, एउटा घरवाली अर्की बारवाली।
को केटी हो यो? के हो तिम्रो चाला?
बाटोमा भेटेको, तिमी ठेकदार हो भनेर सोध्यो, मैले हो भनिदिएँ। त्योभन्दा मलाई के पनि थाहा छैन, के पनि गरेको छैन मैले।
त्यस्तो फटा कुरा गर्नुहुन्छ? मलाई माग्न घरमा आउनुभएको होइन?
का जिल्ला कस्तो अप्ठ्यारो पर्यो म त। मैले कहिले माग्न आयो?
लमी दुईजना पठाएको होइन?
लमी पठाएको रे। होइन, घरमा श्रीमती हुँदा हुँदै कसैले लमी पठाउँछन्?
हामी दुईजना बिच बोल्ने, तपाईँ को?
ए म को? म को? म उहाँको श्रीमती।
श्रीमती
ए प्रमाण त यही छ।
भनेपछि तपाईँ उहाँको जोइ
होइन, उहाँ मेरो पोइ।
कुरा बुझेको खोइ।
अनि किन मसँग बोलेको त?
बोल्नैमा बिहे गर्नुपर्ने भए अरूले बिहा नै गर्न पाउँदैन थियो, अब त्यति केटीसँग बोलिसक्यो मैले।
हेर्नुहोस्, तपाईँहरूलाई कसैले उल्लु बनाए जस्तो छ।
त्यसो भए 1 लाख रुपियाँ दाइजो बापत लिएको होइन त?
1 लाख कैसे त के कुरा गरेको? मैले त कुरा बुझिनँ नि।
तपाईँले दाइजो लिन्न, नगद 1 लाख रुपियाँ दिए मात्र बिहा गर्छु भन्नुभयो अरे, अनि बाबाले 1 लाख रुपियाँ दिनुभयो।
हेर्नुहोस्, तपाईँ कस्तो मान्छे, आफ्नो छोरीको बिहे जस्तो कुरा, केटा कस्तो छ, के काम गर्छ केही नबुझिकन त्यत्तिकै पैसा दिनुहुन्छ। अहिले विभिन्न बहानामा ठगहरू सक्रिय भएका छन्, त्यसको शिकारमा तपाईँहरू पनि पर्नुभयो।
तपाईँले ठिक भन्नुभयो, गल्ती मेरै हो।
1 लाख दिएपछि बल्ल बुद्धि आयो होइन त?
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे, जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे।